हेलो आमा, ढोक गरे ढोक गरे।
भाग्यमानी, के छ त हालखबर?
ठिक छ आमा, अलि ठिक भयो नि तपाईँलाई?
खै यो टाउको दुखिरहन्छ, के ठिक भयो भन्नु, के भएन भन्नु।
चक्कर लागेको लागे?
चक्कर लाग्ने अलि जाति भएको छ, यो टाउको चाहिँ दुखिरहेछ। अब यो दबाई खाइसक्दा हुन्छ कि खै के हो।
दबाई खाइरहनु भयो होला नि त?
खाइरहेको छु।
दबाई के त्यहाँ खै यो खानुपर्छ भनेर भनेको थिएन होला ईश्वर हिमीको?
भनेको छ, भनेको छ दबाई त यही खानुपर्ने भनेर। बिहान त्यो झोल दबाई मात्रै छ, त्यो ग्यास्ट्रिकको र झोल दबाई छ बिहान खाने। अनि अहिले बेलुका चाहिँ त्यो प्रेसरको, अनि अर्को एउटा चक्कर लागेको गोटी, अनि त्यो झोल खानुपर्छ अहिले।
खै त अनुहार त मलिनो छ, ढामी फेरि रोगले च्यापे जस्तो।
होइन, खानै केही मिठो हुँदैन, केही खान मन लाग्दैन, त्यस्तै हो।
के भयो त है, कसले के भन्दै क्या, आँखा नि निदाउ निदाउरो छ, अनुहार पनि त्यस्तै छ ढामी।
केही भनेको छैन, हेर्न अब नानीको हात भाँचिएर त्यस्तो गरिरहेको छ, अनुहार निनाउरो त हुने भइगयो नि।
फेरि सङ्गीताको पनि छोरीको खै औँलो कुन च्यापो के भन्दै थिइन् अहिले भाउजूले।
खै के भयो थाहा छैन मलाई त।
आउने भनेको थियो अरे त्यहाँ हस्पिटल, भान्जीले पनि हात चेपिन् रे के भन्दै हुन्थ्यो अहिले।
नानीको होस चाहिँ फिरो अरे भन्थे, अब अहिले त।
अँ, होस फिरेछ, अहिले भर्खर फोन गरेको थिएँ मैले। ईश्वरहरू कमल दाइकोमा गएर बसेका रहेछन्, भाउजू हुनुहुँदो रहेछ हस्पिटल।
अँ, एकजनाभन्दा त्यहाँ बस्न दिँदैन अरे। अनि हिजो पनि भाउजू नि बसेकी, आज पनि भाउजू नि बसेकी छ।
अँ, होस फिरेछ, ट्याउ ट्याउ बोल्दै थियो, अब ठिक हुन्छु म भन्दै थियो अहिले म गफ गरेँ।
ए, अघि मैले फोन गरे बेला चाहिँ सुतेकी रहेछ, सुतेकी छ अहिले, बिस्कुट रातो चिया खाई अलिकति, अनिखेरि सुतेकी छ भन्थे।
दबाईले अब लट्या हुन्छ नि त, आँखाको अपरेसन गरेको, त्यही भएर तगडै छ। आँखा चाहिँ चिमचिम चिमचिम गर्दै थिएँ, त्यो दबाईले लट्या होला। एकछिन एकछिन बिउजिन्छ अरे, बोल्छ अरे, अनि फेरि निदाइहाल्छ भन्दै हुन्थ्यो।
अँ, त्यो दबाई लट्या, नदुख्ने दबाई उपारे होला, खुवा होला, अनि त्यही भएर। ओ, को अधिकारीलाई पक्रियो अरे त है, घुस नखाए त पनि अलि राम्रो काम गरे अख्तियारले इन्सपेक्टरलाई पक्रियो अरे त।
अँ, त्यहाँ नक्टाझिजको इन्सपेक्टर। छैन हाम्रो त्यस्तो आनन्द छ यहाँ बस्ने खाने के।
अँ, बरु नहोस्, पैसा मलाई त कति भए पनि पुग्दैन बाबु, पैसा अर्काको घुस त्यसरी नखानु, 40,000 घुस खाएको थियो अरे, पक्रेर लगेर भन्दै थिए।
अँ, छैन, म त्यस्तो केही त गर्दिनँ के।
त्यस्तो नहोस् पनि चाहियो
कसले सुनेको छ त हामीलाई फेरि त्यस्तो त्यस्तो।
भाषण पाए भइगयो नि, त्यस्तो अर्काको त्यसरी घुसपेस नगरेर अहिले कडाइ गरेको छ, राम्रो काम गर्छ सिद्धिको, बरु नहोस्, के गर्नु।
छैन, त्यस्तो मैले केही गर्दिनँ। अब 6 महिना बाँकी छ, त्यस्तो दाहिने बायाँ के गर्नु।
र त।
पेन्सन पाक्नु लागेको छ कि त्यस्तो दाहिने बायाँ गर्ने त कुरै भएन नि अब।
अँ, निस्पेटर अरे मान्छे चाहिँ अधिकारी अरे, पक्रेर लग्यो भनेर अघि त्यहाँ भान्जी पो सुनाउँदै हुनुहुन्थ्यो, भान्जी आउनु भएको छ उहाँ विराटनगरबाट, त्यो नि भान्जीले भन्नु सुने मैले त।
भान्जीलाई कसले सुनाइदियो होला अनि त्यही भएर।
सुनाइ होइन, मोबाइलमा हेरेर देखेको अरे क्या।
ए, त्यो त अस्तिकै दिन हो, 3-4 दिन भइसक्यो त।
अँ, हिजो होइन अस्तिको दिन पक्रियो अरे, के को 3-4 दिन।
ती लालगढबाट पक्राएको रहेछ नि।
अँ, लालगढबाट पक्रियो अरे, निस्पेटर हो अरे मान्छे चाहिँ।
अँ, छैन हाम्रो त्यो के, हामीलाई त्यस्तो ठुल्ठुलो पैसा नि कसले दिन्थ्यो र, त्यही पनि त्यस्तो हामीलाई चाहिएको पनि छैन के।
अब दिए पनि खानु हुँदैन बाबु, त्यस्तो अर्काको घुस खानु हुँदैन, राम्रो सही सिद्धि काम गर्नुपर्छ, अर्काको घुस खानु हुँदैन।
छैन त्यस्तो, अर्का कसले दिन्थ्यो र हामीलाई, त्यही दिए पनि हामीलाई चाहिएको पनि छैन त्यस्तै छ।
र त।
अहिले त मान्छे के फसाउन पनि दिन्छु दिन्छु भन्थे, आउने पनि हुन्छन्।
र त फसाउनका लागि पनि मान्छेले उ गर्छन्, यसको मन विचार्नका लागि पनि गर्छन्, तर त्यति खानु हुँदैन क्या, अख्तियार सँगसँगै रहेछ, पक्रिहाल्नु।
त्यही त नि। अहिले कडाइ गरिदिएछ नि त हरेक उसमा, त्यो पनि त्यो भएर। दिदी के छ, सन्चै छ?
सन्चै छ।
अहिले त के आमा छोरी मात्र हुनुहुन्छ होला, साँझ खानासाना बनायो खायो।
भान्जी आउनु भएको छ क्या विराटनगर खदारबाट,
ए
अस्तिकै दिन आउनु भएको त हो त, हिजो आउनु भएको भान्जी।
ए ठिक छ त, एकजना भए पनि घर रुङ्दिने मान्छे आउनु भएछ भइगयो नि।
भोलि जाने भन्नुहुन्थ्यो।
ए चेनगेट सेनगेट लाउनु भयो होला?
लगाइसक्यो।
बोको
आज कता रोडमा कसको सुन हरायो अरे भन्दैछन्, सानो छ अरे केटो, 10-12 वर्षको, त्यस्ताले चोरेर लगेछ अरे भन्दै थिए।
कसको?
दिउँसै अरे फेरि, खोइ कसको हो यहीँ सिधुली रोडमा।
दिउँसै?
दिउँसै अरे हौ, दिउँसै।
ए ठिकै छ त। बोको बेचिदिइहाल्नु भयो, अब काम पनि त खासै के छ र, अब तपाईँ चाहिँ तगडा हुनु पऱ्यो।
छैन, म सुतिरहन्छु दिनभरि, केही गर्न सक्दिनँ पनि, हिँड्नु पनि हुँदैन, टाउको दुख्छ।
त्यो खान नरुचेर पनि होला क्या, अलिक के खाउँ खाउँ लागेको हुन्छ त्यसले भन्नु।
केही खाउँ जस्तो छैन, यो टाउको दुखेको दुखै दुखे दुखै गर्छ, के के भयो।
के सोला हान्छ?
झार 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 आउँछ।
ए ल ल आमा, के अन्त अब के आउँ त भोलि म त्यसो भए।
आएर चाहिँ के गर्छ, मेरो टाउका बिमार बाँड्दैन।
हस्पिटल जानुपर्छ एकचोटि, काठमाडौँतिरै नभए चेक गर्न।
सबै
त्यही त नि, सधैँ अब त्यो रोग
के
पालेर त के साध्य हुन्छ त तपाईँ।
हुने होइन, अब त्यस्तै हो, यो टाउको कति दिन दुख्छ, त्यो दबाई खाइसक्दा हुन्छ कि तै पनि।
ल फुच्ची त अहिले बोल्ने बोल्दै रहेछ, ट्याउ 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 ट्याउ, पिर नगर्नु। एकछिन बोली मसँग।
ल ल, लट्टिने दबाई दिया होला, अब त्यस्तै हो नि।
ल दबाई देखाएर अब हल्का ज्वरो पनि आएको अरे, अब त्यो अपरेसन गरेर पिरले होला।
त्यो अपरेसन गरेको पर त्यत्रो बालकको चिरचार पार्दा दुःख हो, त्यो हड्डी सोझ्याउँदा कति दुःख होला।
त्यही त नि,
अनि ज्वरो आउने त भइगयो नि,
अब ठिक भइहाल्छ नि, केटाकेटीको लागिहाल्छ के छ।
लाग्छ होला, पट्टी मजाले बाँधेर भए त।
कत्रो दशा रहेछ त एकैछिनमा। कहाँ त्यो खाटबाटै लडिछ क्या माथिबाटै?
के को खाटबाट हुन्थ्यो, उताबाट कुदेर आएकी थिए अरे, मैले त त्यो कुदेर आएको पनि देखिनँ, यसै गरी टाउको समाएर खाटामा बसिरहेको थिएँ। दीक्षा पनि त्यहीँ थिए, पल्लो छेउमा बसी, त्यो कुदेर आएको बेला उतै समाइदिए भए लड्ने पनि थिइनँ। आमाको पनि बुद्धि त्यस्तो कहाँ पाउनु, मैले त झन् देख्दै देखिनँ, लडेपछि मात्र देखेँ। यसै गरी टाउको छामेर एकहोरो आएर बसिरहेको थिएँ, भक्कै लडेपछि चाहिँ अनिखेरि चाल आयो, अनि के चाल आयो भनेर यसो हेर्दा बहिनी मोर्छै परेकी रहेछ।
ए खाइसकेको अघि नै खाएर सुतेको थिएँ। ईश्वरलाई गरेँ, कमल दाइकोतिर छु भने, अनि भाउजूलाई गरेँ हस्पिटलमा एकछिन गफसफ गरेँ, फुच्चीसँग एकछिन बोलेँ।
ल ल, कसको फोन आयो फेरि?
ल।